राष्ट्रिय ट्रमा सेन्टरले शल्यक्रिया सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन अत्याधुनिक सुविधासहितको शल्यकक्ष मोडुलर ओटी निर्माण गरेको छ। ट्रमा सेन्टरले 2072 सालदेखि सञ्चालनमा रहेको पुरानो शल्यकक्षलाई स्तरोन्नति गर्दै 5वटा मोडुलर ओटी बनाएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनी बताउनुहुन्छ।
पाँचवटा ओटी हो हामीहरूकोमा भएको, पाँचवटा कम्प्लिट मोड्युलर हो, फुल मोड्युलर। र यो चाहिँ नेपालमा मलाई लाग्छ अरू कुनै पनि हस्पिटलमा छैन र यदि कसैले हेर्न चाहनुहुन्छ भने आएर अब हेर्न सक्नुहुन्छ। र हामीहरूले चाहिँ लाइटिङ, यसमा प्रयोग हुने लाइट र बेसिन लगायतका सिस्टमहरू पनि अत्याधुनिक राखेका छौँ। यसमा सबै कुरा सेन्सरबाट हुन्छ, नन टच टेक्निक हुन्छ, कहीँ कतै छुनु पर्दैन, सबै सेन्सरबाट पाँचवटा फुल्ली अटोमेटेड मोडुलर ओटी हामीहरूले निर्माण गर्न सफल भयौँ।
मोडुलर ओटी निर्माणका लागि 9 करोड 85 लाख रुपैयाँ खर्च भएको प्रमुख मेसु डाक्टर मरासिनीले बताउनुभयो। मोडुलर ओटी सञ्चालनमा आएसँगै सेवाको गुणस्तर बढ्ने र अस्पतालजन्य संक्रमण घट्ने अर्थोपेडिक सर्जरी विभागकी प्रमुख डाक्टर सिलु श्रेष्ठ बताउनुहुन्छ।
मोडुलर ओटीले चाहिँ हाम्रो इन्फेक्सन रेट एकदमै धेरै घटाउँछ, किनभने हाम्रो त यो वायुमा नै कीटाणुहरू हुन्छ नि। सो अपरेसन थिएटर भनेको चाहिँ यसो होल इन्भाइरोमेन्ट नै क्लियर हुनुपर्ने हुन्छ कि खालि त्यो अपरेसन गर्ने ठाउँको डक्टरको लुगा र ग्लोभ्स त्यति मात्रै भएर पुग्दैन, त्यो होल एयर नै एकदम डिकन्टामिनेट हुनुपर्छ र मोडुलर ओटीले चाहिँ त्यो हामीलाई त्यसलाई धेरै नै हेल्प गर्छ।
उहाँले अस्पतालजन्य संक्रमण कम हुँदा अहिले बढिरहेको एन्टिबायोटिक रेसिस्टेन्टको दर पनि कम हुने बताउनुभयो। प्रमुख कन्सल्टेन्ट अर्थोपेडिक सर्जन प्राडा विनोद शेरचन ट्रमा सेन्टरमा सुरु भएको मोडुलर ओटीले बिरामी र चिकित्सक दुवैलाई सहज हुने बताउनुहुन्छ।
सबै अपरेसन कोठाहरूमा कन्ट्रोल प्यानल हुन्छ। कन्ट्रोल प्यानलले तपाईँको ह्युमिडिटी कन्ट्रोल गर्छ, अक्सिजनको प्रेसर कन्ट्रोल गर्छ, तपाईँको टेम्परेचर कन्ट्रोल गर्छ, तपाईँको एयर फ्लोहरू कन्ट्रोल गर्ने हुन्छ। र अर्को कुरो चाहिँ टेम्परेचर, प्रेसर, ह्युमिडिटी सबै मिल्यो भने काम गर्ने सर्जनहरूलाई पनि कम्फोर्ट जोन फिल हुने भयो। त्यसले गर्दाखेरि उहाँहरूको पर्फर्मेन्स चाहिँ बढ्ने भयो। डाक्टरको पर्फर्मेन्स बढ्ने बित्तिकै सर्जरीको पर्फर्मेन्स राम्रो हुने भयो, बिरामीलाई पनि फाइदा हुने भयो।
बायोमेडिकल इन्जिनियर सुरेश महर्जनले मोडुलर ओटीमा हुने प्राविधिक विषयबारे यसरी जानकारी दिनुभयो।
फुल्ली अटोमेटिक सेन्सरयुक्त हर्मेटिकल्ली सिल्ड ढोका हुन्छ। हर्मेटिकल्ली सिल भनेपछि त्यसले भित्रको चाहिँ एयर प्रेसरहरू मेन्टेन गरिदिन्छ। अनि अब सेन्सर भएपछि चाहिँ हाम्रो म्यानुअल इन्टरफेरेन्स केही भएन, हातले छुनु परेन, केही भएन, त्यो भएर इन्फेक्सन कन्ट्रोलमा त्यसले हेल्प गर्छ। वालको भनौँ, वालको चाहिँ हाम्रो टफ एन्ड ग्लास भन्ने हुन्छ होइन, त्यो टफ एन्ड ग्लास चाहिँ हाम्रो ग्लास प्यानल चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि मोडुलर डिजाइनमा छ, एउटा पिस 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 हुन्छ कि मोडुलर डिजाइनमा। तपाईँले त्यो निकालेर अर्को ठाउँमा लाउन पनि सक्नुहुन्छ र जोड्न पनि सजिलो छ। त्यही मोडुलर डिजाइन भनेकै त्यही हो है। त्यसले गरेर चाहिँ अर्को चाहिँ के फाइदा छ भन्दाखेरि त्यसमा इन्फेक्सन ब्याक्टेरिया ग्रोथ हुने चान्स चाहिँ धेरै कम हुन्छ त्यो ग्लासमा चाहिँ। फ्लोरमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि एन्टिसेप्टिक होइन, पोलिभिनाइलको फ्लोरिङ छ, जसले गर्दाखेरि चाहिँ हाम्रो त्यो सर सफा गर्न नि सजिलो होइन, ब्याक्टेरिया ग्रोथ पनि हुँदैन।
राष्ट्रिय ट्रमा सेन्टरको एनेस्थेसिया तथा क्रिटिकल केयरका विभागीय प्रमुख chief consultant doctor Rupesh Yadav वातावरणीय संक्रमणलाई घटाउन मोडुलर ओटी आवश्यक पर्ने बताउनुहुन्छ।
एएचयु एयर ह्यान्डलिङ युनिट भयो, एउटा ल्यामिनर फ्लोको कुरा आउँछ र अर्को सेन्ट्रल कन्ट्रोल प्यानलको कुराहरू आउँछ। यो चाहिँ सबैले चाहिँ इन्फेक्सन एयरबर्न डिजिजेसहरू जे जतिले गर्दाखेरि हाम्रो शल्यक्रिया गर्दाखेरि इन्फेक्सन हुन्छ, त्यसबाट चाहिँ हामीले जोगाउनको लागि चाहिँ यी सबै कुराहरू हामीलाई इम्पोर्टेन्ट नै हुन्छ। यदि बिरामीलाई इन्फेक्सन कम भयो भने अस्पतालको उहाँहरूको स्टे पनि कम हुन्छ, जसले गर्दा उहाँहरूको खर्चहरू पनि अस्पतालमा रहेर जुन अननेसेसरी एक्स्ट्रा फाइनेन्सियल बर्डन हुनुपर्ने कुराहरू हुन्छ त्यो पनि हामीले मिनिमाइज गर्न हामी सफल नै भएका छौँ यो मोडुलर ओटीको हकमा।
प्रमुख मेसु डाक्टर मरासिनीका अनुसार 5वटा मोडुलर ओटीसँगै अब ट्रमा सेन्टरमा 7वटा ओटी सञ्चालित छ। ट्रमा सेन्टरमा हाल आकस्मिक, नियमित, एएचएस लगायत दैनिक 35 देखि 40 जनाको शल्यक्रिया हुँदै आएको छ।